साथीहरू, मैले अर्को बुक स्टार्ट गरेको छु, थिङ्क एन्ड ग्रो रिच। सोच्नुहोस् अनि धनी बन्नुहोस्। हैन, सोचेर मात्र त कोही पनि धनी बन्दैन, तर यहाँ चाहिँ यो बुकले के भनेको छ भने तपाईँको सोचले नै, तपाईँले सोचेर नै तपाईँ धनी बन्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ बताएको छ। तपाईँको सबैभन्दा पहिला तपाईँले केही काम गर्नुभन्दा पहिला चाहिँ तपाईँले सोच्नुपर्छ। तपाईँले जति ठुलो सोच्नुहुन्छ नि, तपाईँ त्यति नै छिटो अगाडि बढ्न सक्नुहुन्छ, त्यति ठुलो व्यवसाय या बिजनेस वा अन्टरप्रेनरहरू बन्न सक्नुहुन्छ भनेर यो बुकले बताएको छ। यो बुकमा चाहिँ हैन, तपाईँको मेन भनेको त पहिला चाहिँ तपाईँको थिङ्क हुनु पर्यो, तपाईँको सोचाइ हुनु पर्यो। जब तपाईँ म यो बाटो जाने हो, म यहाँ पुग्ने हो भन्ने तपाईँको सोचै छैन, तपाईँले त्यो कन्सेप्टै बनाउनु भएको छैन, तपाईँको सबकन्सियस माइन्डलाई चाहिँ त्यो कुराहरू थाहा नै दिनु भएको छैन भने त्यो कसरी सक्सेस हुन्छ? त्यही भएर सबैभन्दा पहिला तपाईँले सोच्नु पर्यो, त्यसपछि तपाईँ अगाडि बढ्नुहुन्छ। त्यसको लागि पनि तपाईँले पोजिटिभ सोच्नु पर्यो, म यो गर्न सक्छु, म यो बन्न सक्छु, म यहाँसम्म पुग्छु भनेर। मेन कुरा भनेको तपाईँले सोच्नु, अरूले जेसुकै भन्छ छोड्नु, भन्न दिनुहोस्, ठुल्ठुलो कुरा गर्छ भन्लान्, के भन्लान् होइन, छोड्नुहोस्। तर तपाईँको सोच चाहिँ सबैभन्दा पहिला ठुलो नै हुनुपर्छ। तपाईँले ठुलो सोच्नुभयो भने बल्ल तपाईँ त्यो कदममा पुग्नको लागि कतिको स्पिडमा म हिँड्नुपर्छ, कसरी जानुपर्छ भन्ने कुराहरू तपाईँको माइन्डले क्याच गर्छ है त। Thank you.